बाइक चाहिँ अथवै छ अहिलेसम्म, केही भएको छैन। सो त्यो हो ल, यस्तो छ हो। आफ्टर 3 डेज चाहिँ अब ल्याउन आएको छ दाजु। सो त्यो हो ल। सो अब चाहिँ हामी निस्किसकेको छौँ र देख्न सक्नुहुन्छ अगाडि हो लुकिङ ग्लास ल्याउनुको लागि दाजुले चाहिँ अस्ति नै अर्डर गरेको थिएछ हो। छैन अब चाहिँ लाउँदैछ हो यहाँनिर टक्कैसँगले। यहाँ यस्तो खोलिसकेको छ, यहाँतिर लगाउनु चाहिँ लगाएको छैन, यहाँ चाहिँ बनाएर लगाएको छ, यता चाहिँ फेरि पुरानो लगाइ पठाएको छ झुकेर। यस्तो छ चुकुले। त्यही भएर फाइनल लुक्स देखाउनु पाएन तपाईँहरूलाई। अब कहीँनिर अलिक राम्रो भ्यूहरू भएको बेलामा चाहिँ टक्कै सिनेमेटिक खालको टाइपको गरेर देखाइदिनेछु। Hello guys, welcome back to our another video. कस्तो हुनुहुन्छ सबैजनालाई फर्स्ट अफ अल नमस्ते। सो त्यो आज चाहिँ फेरि आइसकेको छु म नयाँ भ्लगको साथमा र नयाँ भिडियो ल्याएर। सो त्यो आज चाहिँ म र दाजु छौँ, अस्तिकै दाजु जसको हुनुहुन्थ्यो यहाँ अगाडिपट्टि हुनुहुन्छ हो। के भन्न चाहनुहुन्छ तपाईँ? भन्नु भने हुन्छ केही अनुहार नल्याउँदै हुन्छ अगाडि हो। सो त्यो हामी यहाँ देख्न सक्नुहुन्छ हेलमेट। सो त्यो बाइक चाहिँ छैन, अस्तिको 350 हन्टर जुन चाहिँ हामीले अस्ति भ्लगमा हालेको थियो र त्यो चाहिँ आज हामी सिङताम जाँदैछौँ दाजु र म ल्याउनु, किनभने चाहिँ अस्ति पानी परेर चाहिँ त्यही सिङताममै छोडेको थियो, 2-3 दिन भइसकेको थियो छोडेको, त्यही भएर हो। सो त्यो अब आज चाहिँ जाँदैछौँ र गाडी हामी गाडी अगाडिपट्टि छ, गाडी चाहिँ आउँदैछ, पर्खिरहेको छौँ र अलिक भाइकोमा गएर हेलमेट पनि ल्याउनु पर्ने हुन्छ गएर। सो त्यो आउँदाखेरि चाहिँ बाइकमा आउनुपर्ने हुन्छ। सो त्यही हो, यस्तै छ आजको दिन। आज पनि पानी पर्ला पर्ला छ, घाम भन्ने देखाएको छैन। सो त्यो हो ल, म तपाईँहरूलाई एकछिनबाट भेट्नेछु। सो त्यो अगाडि रोडमा पुगेर। गाइस अब चाहिँ गाडी पनि आइसकेको छ, हेलमेट पनि ल्यायो, अगाडिपट्टि आउँदैछ हो। सो त्यो हो ल, अब चाहिँ जाँदैछौँ हामी। दाजुले हुडीसुडी लाउँदैछ, हेलमेट देख्न सक्नुहुन्छ नि, दुइटै यहीँ छ। सो त्यो अब चाहिँ गाडीमा पस्नु, गाडीमा चाहिँ त्यस्तो भिडियो बनाउनु पाउँदैन जस्तो लाग्यो, किनभने चाहिँ गाडीमा चेपाचेप हुन्छ, त्यही भएर। सो त्यो हो ल, कि त सिङतामै पुगेर भेट्नेछु। अब चाहिँ हामी निस्किसकेको छौँ टक्कै गाडीमा। सो त्यो देख्न सक्नुहुन्छ विनोद दाजु पनि छ, विनोद दाजु केस ल्याइदिनु पर्ने हुन्छ हल्का। सो त्यो ल, हामी चाहिँ निस्किसकेको छ। अब चाहिँ म चाहिँ साइडमा छु, किनभने चाहिँ यहाँबाट हल्का भ्यूहरू देखाउनु मिल्छ नि त, त्यही भएर। सो त्यो गाइस अब भ्यूहरू देखाइदिन्छु तपाईँहरूलाई, बस्दै गर्नु होला, भ्यूहरू देखाइदिन्छु। सो होइन गाइस, अब चाहिँ हामी आइसकेको छौँ स्ट्यान्डमा। सो त्यो देख्न सक्नुहुन्छ बाइक चाहिँ अथवै छ अहिलेसम्म, केही भएको छैन। सो त्यो ल, यस्तो छ हो। आफ्टर 3 डेज चाहिँ अब ल्याउन आएको छ दाजु। सो त्यो हो ल, स्ट्यान्डमा चाहिँ राखेको थिएछ, त्यो हो ल। फर्स्ट अफ अल त अब हामी जानुपर्ने हुन्छ हस्पिटल दाजुको, किनभने दाजुको केही बिमारहरू भएको कारणले। सो त्यो के देखाउनुको लागि त्यो बिमारहरू। सो त्यो अब चाहिँ एकछिनबाट बाइक चाहिँ अहिले लाँदैन हो, एकछिनबाट लान्छौँ बाइक चाहिँ हस्पिटल पुगेर आएर। सो त्यो ठिकै रहेछ बाइक। सो अब जाँदैछौँ। सो होइन, अब चाहिँ हामी हस्पिटलबाट निस्किसकेको छौँ र किनभने चाहिँ खाजा खानु लागि। सो अझै सकेको छैन हस्पिटलको काम चाहिँ, एक दुईवटा चाहिँ टेस्टहरू गऱ्यो, ब्लड टेस्टहरू। सो त्यही हो, खाजा खानु निस्केको छौँ अब चाहिँ हामी। सो त्यो त्यस्तै छ, अब फेरि एकछिनबाट जानुपर्ने होइन। अब चाहिँ हामी खाजा साजा खाएर निस्किसकेको छौँ, हस्पिटलको तर्फ जाँदैछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हस्पिटल लागेको छौँ फेरि। सो त्यो अब गएर चाहिँ अघिको रगतहरू टेस्ट गर्नुपर्ने हुन्छ, के के थियो पनि थाहा छैन हो हुनु चाहिँ, अब गएर टेस्ट गर्नुपर्ने हुन्छ। सो त्यो यहाँ अगाडिपट्टि। सो अब चाहिँ हामी बाइकको छेउमा आएर सबै काम सकेर हो। सो त्यो देख्न सक्नुहुन्छ बाइकमा अलिक धुलो लागेको कारणले। सो यहाँको देख्न सक्नुहुन्छ एउटा लुकिङ ग्लास छैन हो, अब एकछिनबाट गएर फेर्नुपर्ने हुन्छ दाजुको पर रुममा गएर माझीटार। सो त्यो माझीटार। सो अब चाहिँ सफा गर्दैछ हल्का, 3 दिनको बादमा चाहिँ यस्तो भएको छ पुरा। सो होइन, अब चाहिँ हेलमेट सेलमेट लाउनु पर्ने हुन्छ। सो यस्तो छ हो यहाँ। अब चाबी हालेर ट्राई गर्नुपर्ने हुन्छ के भइसक्यो बाइक। अब गएर लुकिङ ग्लास पनि चेन्ज गर्नुपर्ने हुन्छ नि त, देख्नुपर्ने हुन्छ। अब यहाँ मिटरहरू तेल पो हेर्नुपर्ने हुन्छ त खास त, कति छ हौ? पा 2 स्टिक। अब 2 स्टिक काफी हो नि जिन्दगीमा, 2 स्टिक भनेको यो हो। अनि यस्तो छ, अब चाहिँ लुकिङ ग्लास लाउनु जानुपर्ने हुन्छ। सो अब चाहिँ हामी निस्किसकेको छौँ र देख्न सक्नुहुन्छ अगाडि हो लुकिङ ग्लास ल्याउनुको लागि। दाजुले चाहिँ अस्ति नै अर्डर गरेको थिएछ हो, रुममा आइसकेको छ, त्यही भएर चाहिँ टक्कै भएर यो साइडको लुकिङ ग्लास छैन नि त, माथिमा छ, त्यही भएर नयाँ मगाएर छ। सो त्यही हो, अब गएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो पुरा जाम छ बाइकमा चाहिँ, यस्तो जाम भयो भने अघि त्यहाँ पर, अहिले त झन् अब के भन्नु, गाडी त झन् के भन्नु।
अब चाहिँ ल्याइसकेको छौँ लुकिङ ग्लास लाउनु लागि। सो देख्न सक्नुहुन्छ अगाडिबाट लुकिङ ग्लास चाहिँ। सो हामीले चाहिँ अघि यो ब्याग पनि लिएर आएको छौँ रुमबाट। सो त्यो यो भारी रहेछ निकै, लुगाहरू छ एक दुईवटा। सो अब लाउनु पर्ने हुन्छ लुकिङ ग्लास। यहाँनिर छ अगाडिपट्टि खोल्दैछ। त्यो होइन अबको टाइम हो रहा इसका अनबक्सिङ। देख सकते हो कस्तो खाले छ यो,
कहाँ सिङगामबाट हिँड्ने भन्छु। याङ बजार, याङ बजार।
यस्तो रहेछ हौ लुकिङ ग्लास चाहिँ है। लाउनु पर्ने हुन्छ अब चाहिँ।
म त भर्खर
छैन अब चाहिँ लाउँदैछ यहाँनिर टक्कैसँगले। यहाँ यस्तो खोलिसकेको छ यहाँतिर हुन्छ। कस्तो ठिक हो यो, ओह्रालो ठिक हो कि उकालो ठिक हो?
ये नहीं पता लगता है।
ए लुकिङ ग्लास लगाएको
साह्रै छोटो छोटो देख्दैछ त, तर यो त
मुनि गरिदिउँ है।
ये नीचे लगा देना, ऊपर लगा दो, नीचे लगाओगे ऊपर।
के गर्ने,
ये ऐसा लगाना है या ऐसा लगाना है?
वही तो मैं सोच रहा हूँ कैसे अच्छा दिखेगा।
ऐसे लगाना है।
मुनि ठिक होला हौ,
अच्छा दोनों साइड से दिखेगा आपको, जैसा लगाना है।
मुनिबाट मुनि लगाइदिन्छु हौ म। नीचे
अप्ठ्यारो हुँदैन अहिले मुनि।
नीचे से लगाना है।
नीचे से ऐसे नहीं होगा, यहाँ पे नहीं होगा।
नहीं हो, नहीं होगा, नहीं होगा, नहीं होगा। नीचे से लगाते हैं। ऐसा लगाते
म त के भने राम्रो देखेन जङ्गलले खोलेर फेरि माथि लाउनु भइहाल्यो।
अप्ठ्यारो हुँदैन होला नि अहिले हुन त, त्यही हो नि त अलिकति पिर भन्ने चाहिँ। सो रहा अभी लगा रहा है इधर पे। त्यो जुन चाहिँ एउटा थिएन भने चाहिँ अघि मैले भनेको थिएँ त्यो के कसरी भाँच्यो भन्दाखेरि चाहिँ त्यो स्ट्यान्डमा राख्दाखेरि भाँचेको थियो एकखेप चाहिँ। सो त्यही भएर हो। सो स्ट्यान्डमा राख्दा चाहिँ आफै भाँचाइदिएको थियो कसले हो।
होइन हौ त्यो मेरो लुकिङ ग्लास
सो लगाउनु चाहिँ लगाएको छैन, यहाँ चाहिँ बनाएर लगाएको छ, यता चाहिँ फेरि पुरानो लगाइ पठाएछ झुकेर। यसो छ चुकुले के भन्नु क्या मुस्कान हेरे होइन, कैसे भूल गया, इधर नयाँ लगा दिया इधर पुरानै लगा दिया, क्या होगा ये तो अजीब सा होगा है ना। भैया ने लगाया है, भैया ने लगाया है पुरानो। ऐसा है इसका ये पुरानो वाला लुक्स, यो नयाँ भन्दा त यो पुरानै राम्रो होला है। दामी त। यो गाइस अब चाहिँ हामी निस्किसकेको छौँ लगाएर हो, देख्न सक्नुहुन्छ अगाडि। अब त्यो दुइटैपट्टि लगाइसकेको छौँ, अब चाहिँ निस्क्यो हामी लगाएर। त्यो छ अब त्यो घरको तर्फ लागेको हामी चाहिँ। त्यो फाइनल लुक्स देखाउनु पाएन तपाईँहरूलाई, अब कहीँनिर अलिक राम्रो भ्यूहरू भएको बेलामा चाहिँ टक्कै सिनेमेटिक खालको टाइपको गरेर देखाइदिनेछु, अलिक राम्रो जग्गाहरू जस्तो भ्यूहरू भएको जग्गामा। त्यो
कस्तो अप्ठ्यारो हुँदो रहेछ हौ दुईवटा लुकिङ ग्लास रहेछ त।
सो अप्ठ्यारो हुँदो रहेछ भन्दैछ हो। त्यही हो, धेरै भइसकेको थियो होइन, एउटामा मात्रै कुदाएको कति जस्तो भएको थियो,
2-3 महिना भएको
2-3 महिना जस्तो भएको थियो होइन, त्यही भएर यस्तो भएको,
2 महिना भएको।
2 महिना जस्तो समथिङ त्यस्तै। सो अब चाहिँ हामी तेल पनि लगाएछ, पछाडि तेल पनि लगायो यहाँबाट अलिक पछाडि। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ कति स्टिक हो, 5-6 स्टिक भइसकेको छ, 5 स्टिक हो। अब चाहिँ लागेको हामी हो, हामी चाहिँ यहाँ बाटो जानुपर्ने हुन्छ, किनभने चाहिँ त्यहाँ नै देखिसकेको थियो माखाहरूको 10 माइलको जग्गामा त्यो ढिलो ढिलो भएको कारणले चाहिँ त्यही भएर यहीँ बाटो जाँदैछौँ घर। बाटो त बाटो छिटो पुग्छ, त्यही भएर आज दिन पनि दामी भइरहेको छ, त्यस्तो पानीहरू चाहिँ परेको छैन, त्यही भएर। सो गाइस हामी चाहिँ अहिले चाहिँ कहाँनिर भने चाहिँ यहाँ मुनि आएर चाहिँ यहाँ बसिरहेको छौँ, जहाँनिर चाहिँ राम्रो भ्यू छ यहाँदेखि ओह्रालो हो, यस्तो छ, टक्कैसँगले देख्न सक्नुहुन्छ, यस्तो छ नजारा। सो त्यो अब चाहिँ यहाँ बाइक राखेको छौँ, देख्न सक्नुहुन्छ हो। फाइनल लुक चाहिँ बाइकको अब देखाइदिनेछु तपाईँहरूलाई। यस्तो छ हो।
के भयो मेरो बाइक के भयो?
अब चाहिँ हल्का सिनेमेटिक खालके गरेर, सो त्यही हो, बस्दै गर्नु होला, म भिडियो अब सिनेमेटिक खालके भिडियो गरेर देखाइदिन्छु तपाईँहरूलाई। सो गाइस अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ र यहाँमा एकछिन बस्यौँ, किनभने चाहिँ बिस्किटहरू किनेर होइन, जुस सुस खाएर हल्का त्यही हो निस्किएको थियो, त्यही अलिअलि याङमा बसेर चाहिँ बिस्किटहरू किनेर। सो अब चाहिँ घरको तर्फ लाग्दैछौँ याङदेखि हो। सो त्यही हो, पानी पर्नु आँटेको छ अब चाहिँ, चिसो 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 एकदम एकदम चिसो भएको छ अहिले चाहिँ हो, के भन्नु चिसो न
पानी परेर रोकिसकेको रहेछ यहाँ, पानी परेर रोकिसकेको रहेछ।
पानी चाहिँ अगाडि परिसकेको रहेछ यहाँनिर, यस्तो छ चिसो छ भुइँहरू। त्यो ल ल ल
अब यस्तालाई बाइकमा हिँडाउनु भने जान्छ, काँटाको डालामा हाल्ने जस्तो छ जान्छ।
मान्छेहरू भेटेर कराइदिउ न।
नकर न गीत चाहिँ कहाँ त्यसरी नकर न जान्छ।
हुन्छ। चिसो छ त यहाँ त, आम्मामा।
ओ रड्डी चिसो छ है।
त्यही त चिसो चिसो। बेसी लामो बनाउँदा पनि नि भरे फेरि भिडियो पस्नु मान्दैन, क्वालिटी राम्रो भएर चाहिँ स्टोरेज चाहिँ थाम्दैन कि त्यो त्यसमा पनि छ प्रब्लम। बेसी लामो भिडियो बनाउँदा पनि कति प्रायः जस्तो भिडियो त हाल्नै पाउँदैन, किनभने त्यो स्टोरेज फुल भइहाल्छ हौ। फा फा। सो अहिले चाहिँ हामी फिलहाल अहिले चाहिँ भने चाहिँ घर पुग्नु आँटेको छौँ हो। सो रोड अफ रोडिङ हुँदैछ अहिले चाहिँ यहाँ, रोडको यस्तो छ हौ, यस्तो रोडमा कुद्दैछ अहिले चाहिँ। त्यो यहाँ चाहिँ अलिक अथवा हो अरू जग्गाभन्दा, यहाँ माथितिर अलिक माथितिर हो भने त अब यहाँदेखि अलिक मुनि तल हो। बाटोको कुरा गऱ्यो भने चाहिँ अब बाटो त के भन्नु। सो फाइनली गाइस अब चाहिँ हामी चाहिँ भिडियोको एन्डमा छौँ र ओ लाइट गयो। सो लाइट पनि छैन यहाँ, फोनको लाइट बलेर चाहिँ भिडियो गरिरहेको छु र त्यो अहिले चाहिँ फिलहाल भन्नुपर्दाखेरि चाहिँ रुममा छु र लाइट पनि छैन। आइसकेर खानासाना खाएर भिडियो एडिट गर्नेको तर्फतिर लागेको थिएन म। सो त्यो देख्न सक्नुहुन्छ अगाडि भिडियो एडिट हुँदैछ, एडिट चाहिँ गरिसक्नु आँटेको छु र लाइट साइट केही छैन आज, यस्तो छ बिजोग सुतिसकेको छ। सो आजको लागि चाहिँ यति नै हुन्छ गाइस। तपाईँहरूलाई फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। हाम्रो जल्दी से जल्दी 500 सब्सक्राइब गरिदो। हमारा 500 सब्सक्राइब में कुछ अजीब सा भ्लग आने वाला, सरप्राइज सा भ्लग। सो त्यो ल तपाईँले फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। Thanks for watching this video. Bye bye guys.